रवि लामिछाने राम्रो नेता हो, उहाँमाथि षड्यन्त्र भइरहेको छ। कुनै पनि हालतमा रवि लामिछानेलाई देशको नेतृत्वको जिम्मा दिएरै छोड्नेछौँ भन्दै आज जेन्जी युवा पुस्ताका अगुवा भनिएका सुदन गुरुङले रवि लामिछानेको विषयमा यस्तो कुरा सार्वजनिक गरे। पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, अन्ततः जेन्जी युवा पुस्ताका अगुवा भनिएका सुदन गुरुङले आज रवि लामिछानेलाई खुलेर समर्थन गरेका छन् भने रवि लामिछानेले देशको लागि राम्रो काम गर्दा गर्दै रवि लामिछानेलाई नेपाली कङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्र पार्टी मिलेर उनीहरूलाई फसाएका रवि लामिछानेलाई फसाएका हुन्। अब नेपाली कङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्र पार्टीका शीर्ष नेताहरू एक एक गरेर जेल जाने भन्दै उनले यस्तो कुरा सार्वजनिक गरेका छन्। रवि लामिछाने एउटा निकै नै राम्रो नेता हो। रवि लामिछानेले देशको लागि राम्रो गर्ने कोसिस गर्नुभएको थियो। नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र पार्टीले आफ्नो सत्ता र आफ्नो पद जोगाउनको लागि रवि लामिछानेलाई काम गर्न दिएनन्। यदि रवि लामिछानेलाई दुई पटक गृहमन्त्री भएको समयमा काम गर्न दिएको भए आज केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड लगायत नेपाली कङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रका शीर्ष नेताहरू आज खुलेआम स्वतन्त्र भएर हिँडडुल गर्ने थिएनन्। आज यिनीहरू देशका विभिन्न जेलमा रहने पनि उनले जानकारी गराएका थिए। रवि लामिछाने धेरै लामो समयसम्म गृहमन्त्री बन्नु भएन, सिर्फ दुई पटक गृहमन्त्री बन्नुभयो। दुई पटक गृहमन्त्री बन्दाखेरि रवि लामिछानेले निकै नै राम्रो काम गर्नुभएको थियो। रवि लामिछानेकै कारणले गर्दा देशका ठूला ठूला भ्रष्टाचारका फाइलहरू खोलेको पनि उनले जानकारी गराएका छन्। जब रवि लामिछानेले नक्कली भुटानी शरणार्थी प्रकरण र गिरिबन्धु टी स्टेट जग्गा प्रकरण, व्हाइट बली घोटाला काण्डको फाइल खोल्छु भने लगत्तै तिनै पार्टी मिलेर रवि लामिछानेलाई अहिले सहकारी प्रकरणमा फसाएर नक्खु कारागारमा राखिरहेका छन्। यो सरासर गलत रहेको छ। रवि लामिछाने देशले खोजेको र नेपाली नागरिकले रोजेको नेता रहेको पनि उनले जानकारी गराएका छन्। रवि लामिछानेका व्यक्तिगत कमी कमजोरी होलान्, तर रवि लामिछानेले देशको लागि भने निकै नै राम्रो काम गर्नुभएको थियो। उहाँ जस्तो नेता देशको लागि अत्यन्तै आवश्यक रहेको छ। रवि लामिछाने जस्तो नेता अहिले नक्खु कारागारमा होइन, देशको सत्तामा हुन अत्यन्तै आवश्यक रहेको पनि उनले जानकारी गराएका छन्। त्यस्तै सुदन गुरुङले अहिलेका गृहमन्त्री ओमप्रकाश अर्यालले रवि लामिछानेको बारेमा कुनै पनि कुराहरू सार्वजनिक नगरेको र रवि लामिछानेको मुद्दाको विषयमा किन एक शब्द बोल्न नसकेको भन्दै अब गृहमन्त्री ओमप्रकाश अर्यालसँग कडा प्रश्न गर्ने पनि उनले बताएका छन् भने रवि लामिछानेले जसरी काम गरेर देखाउनको लागि गृहमन्त्री ओमप्रकाश अर्याललाई आफूहरूले चुनौती दिएको पनि उनले बताएका छन्। त्यस्तै पछिल्लो समय जेन्जीहरू एकजुट हुँदै रवि लामिछानेको साथ समेत दिएका छन्।